दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई एकैमुष्ट। र फेरि पनि आएको छु 2-3 दिनमा। आज मलाई धेरै चित्त दुख्यो र रुनु मन लाग्यो, त्यही भएर म लाइभमा आएको छु। पक्कै पनि हजुरहरूलाई पनि सेयर गरेर आउनु होला है त। र नमस्ते, जय नेपाल। र पुनः पनि सम्पूर्णलाई एकैमुष्ट दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु। र पुनः पनि आएको छु केही कुरा गर्न, हजुरहरू पनि आउनु होला भन्न चाहन्छु। थोरै समय लिएर आएको छु, 5-7 मिनटको मात्रै, धेरै समय छैन मसँग। र एउटा कुरा सुन्नु, च्यालेन्ज गरेर भन्छु, मन मेरो दूर रोयो के, बिजय शाहीलाई एक महिनामै सिद्ध्याउँछु मार्छु भन्ने मान्छे यति हिम्मत छ भने मलाई मार्न आइजा, च्यालेन्ज गरेर भन्छु, ठाडो चुनौती तँलाई, जो पनि हो एक महिनामै मारेर देखाउँछु भन्ने मान्छे मलाई मार्न आउँदा हुन्छ। यदि पुरै देश नेपालको लागि मलाई मारेर लगेर जानुहुन्छ भने पनि तयार छु, तर त्यस्तो एउटा पढ्ने विद्वानलाई तपाईँहरूले, उसले भाइरल नभए पनि पढिराखेको उमेरमा तपाईँहरूले त्यस्तो उसलाई प्रेसर गर्ने को मान्छे हो? अहिले भर्खर मैले भिडियो देखेको, म ब्रेकमा गएको थिएँ, मलाई धेरै धेरै दुःख लागेको। र त्यही भएर के भन्न चाहन्छु भने, म यति हिम्मत छ भने मलाई मारेर देखाउनु, उसको लागि मैले अस्ति नै भनिसकेको छु, म छु भाइ, टेन्सन नगर, च्यालेन्ज गरेर भन्छु। यदि तपाईँहरूले बिजय शाहीजीलाई एक महिनामा मार्ने धम्की दिनुभएको छ नि, मसँग सम्पर्क गर्नु, आउनु पर्सनलमा। यदि तपाईँले देश बनाउन चाहनुहुन्छ, देशको लागि लड्नु हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सपोर्ट गर्नुपर्छ र सपोर्ट चाहिन्छ भन्दैछु। हजुर, सबै बाहिरै फालिदिएको, सबै फ्याँकिदिए बाहिर। डब्बा अहिले म दिनु सक्दिनँ, यो भन्नु कि पछि, अहिले जाने हो र 5 बजी जाने भयो, अलीसँग कुरा गर्नु भन्नु। र के भन्न चाहन्छु भने, अरे कोही त जन्म यार नेपालमा, नेपाल देशलाई केही बनाउनु पर्छ भन्ने, अरे कोही त जन्म यार नेपाल देशलाई नेपाल बनाउनु पर्छ भन्ने, तर जहिले पनि राम्रो कामलाई मार्ने मात्रै धम्की आउने, हँ? यस्तो मैले भन्दैछु, यदि एक महिनाभित्री मारेर जे पर्नु भन्ने छ नि, अहिले भाइ रुँदै रुँदै लाइनमा आइरहेको थियो। त्यही भएर म के भन्न चाहन्छु भने, यदि हिम्मत छ भने त्यो भाइलाई बच्चालाई धम्काएर केही हुँदैन। हामी जस्तोसँग भिड, हामी पनि विचार गर्छौँ यार, इतिहासको पन्नामा नाम लेखाएर जान्छौँ, हान्नु गोली हान्नु, एड्रेस ठेगाना सबै दिन्छु, आउनु होला। त्यसरी जेसुकै भए पनि तिम्रो छोरा छोरी तिम्रो परिवारको लागि सोचेको छ यार, त्यति पनि याद आउँदैन तपाईँहरूलाई? हँ, के हो त यस्तो? किन म ड्युटीमा छु, मलाई त्यो म वर्किङको मलाई टेन्सन भएन के, एउटा देशको सच्चा देशभक्त हो र देशको लागि लड्न चाहन्छु, बुझ्नुभयो? मलाई त्यो देशको टेन्सन छैन। र तपाईँहरू प्लिज त्यसरी धम्क्याउनु अर्कालाई, त्यो बच्चै पायो भनेर त्यसरी हेप्नु छोडिदिनु होला, पछि तपाईँहरूलाई नराम्रो हुनेछ। र तपाईँहरू आखिरी जित सच्चाइको हुन्छ। भोलिको दिन तपाईँहरू उसको अझै उमेर छ, अझै उसले चाह्यो भने चाहिँ तपाईँहरू अझै पढेर पनि उसले अगाडि तपाईँहरूको आँखाको सामने तारा बन्न सक्छ के। ढुक्क भएर बस्नु, अझै त्यो ओल्ड म्यान होइन, तपाईँहरूले जो धम्की दिइरहेको छौ नि, कोही 80 वर्षको बुढोलाई दिएको होइन तपाईँहरूले, बुझ्नुभयो? प्लिज सेयर गर्नुहोला, हाम्रो बिजय शाहीलाई सपोर्ट गर्नुहोला। तपाईँहरूको पनि मेरो जस्तै नेपाली मन छ, तपाईँहरूको पनि मन रोएको छ भने जसरी भाइ रोइरहेको छ, एक उसको लागि एक प्लिज एक सेयर मात्रै चाहियो। म यो ठाडो चुनौती म भन्दैछु, जसले उसलाई एक महिनामा मार्छु, एक महिनामा त्यसलाई यसरी मारेर देखाउँछु भन्नेलाई मैले ठाडो चुनौती छ, मार्नु छ भने मलाई मार, हानि यो छातीमा गोली, नत्र भने नेपालको लागि हामी सच्चा मनले बोलिराखेका छौँ र साँचो कुरो गर्दैछौँ। यो गलत कदापि होइन। चाहे उसले पढ्नुमा ढिलो भए पनि जे भए पनि, तर एउटा मनले त कस्तो कुरा भनेछ थाहा छ तपाईँलाई? हँ, यो कदापि तपाईँहरू पनि कहिले न नेपाललाई हुन दिने हो, न तपाईहरुले बनाउने नहुन दिने हो के, मलाई थाहा छ। Hello, yeah, okay, I will check, just 2-3 minute I have busy. Okay. र त्यस्तो धम्की दिनु, बच्चाहरूलाई धम्क्याउनु भन्दा हामी जस्तोलाई धम्क्याउ। सिधा भन्दैछु, यदि तपाईहरुले उसको बारेमा बोल्यौ तिमीलाई गोली ठोक्छु भने गोली खान तयार छु, हान्नु दायाँपट्टि गोली हान्नु। यहाँ अस्ति नै भनेको थिएँ, धेरै माया गर्नुभएको थियो, 1,45,000 पुगेको छ भ्यू पनि। उहाँहरूलाई सबैलाई हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै माया गरिदिनु होला प्लिज। त्यो भाइको लागि एक सपोर्ट तपाईँहरूको माया प्रेमले सेयर गरिदिनु होला है त प्लिज। धेरै रोएर दुःखले कुरा गर्दैछ, मलाई एक महिनाभित्रै मार्छ अरे, मलाई धेरै डर लागेको छ, निद्रा आइरहेको छैन। भाइ तिमी कतै पनि टेन्सन नगर, तिम्रो लागि तिम्रो दाइ बसेको छ, तिमीलाई म एड गरेको छु, मलाई म्यासेज गर्नु। केही कतै केही परिहाल्यो भने चाहिँ तिम्रो दाइ पछाडि हट्ने छैन। त्यत्तिकै दुध खाएर बसेको छैन, दुई चार त त्यत्तिकै पनि लगाइन्छ हौ ठाउँमा। तर साथीहरू, त्यो भाइलाई हजुरहरूको आवश्यकता छ र हजुरहरूको खाँचो छ, प्लिज हेल्प गरिदिनु होला भन्न चाहन्छु। र म अहिले बिजी छु, यति मात्रै भन्दै अहिलेको बसाइबाट छुट्न चाहन्छु। हस् त, धन्यवाद, thank you. Share गर्नुहोला एउटा भाइलाई, त्यो पीडित भाइलाई चाहिँ तपाईँहरूको सहयोग साथ सपोर्टको खाँचो छ, प्लिज उहाँलाई चाहिँ धेरै तपाईँहरूले सपोर्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो धम्की दिनेलाई को कानसम्म पुगाइदिनु कि एउटा प्रेम धनगढीको दुखी केटा बोलिराखेको छ, उसलाई गोली ठोक भनेर उसँग म खबर पुगाइदिनु होला प्लिज, नत्र भने त्यसको पछाडि छोडिदिनु होला। सक्नुहुन्छ भने सहयोग गर्नुहोला, राम्रो काम गरिदिनु होला उसको पछाडि, सक्नुहुन्न भने त्यो काम नगर्दा नै हुन्छ प्लिज। नसक्नुहुनु तपाईँहरूले राम्रो काम गर्न सक्दैन भने नराम्रो पनि नगरिदिनु होला, ओके। र यति भन्दै हजुरहरूलाई सेयर गर्नु, म भाइरल हुनु छ, म कुनै राम्रो ठाउँमा पुग्नु छ भन्ने मलाई केही छैन। हजुरहरूको माया प्रेमले जुन ठाउँमा छु ठिक छु, एकदम ह्याप्पी छु, हजुरहरू पनि ह्याप्पी रहनुहोला। र यही भन्दै अहिलेको बसाइबाट म छुट्न चाहन्छु र जबमा छु। Please take care, see you nice life, bye bye. र साथीहरू प्लिज सेयर गरिदिनु, एउटा तपाईँको सेयरले गर्दा कसैको जीवन उज्यालो हुन्छ भने किन सेयर गर्नुहुन्न तपाईँहरू? प्लिज सेयर गर्नुहोला, सेयर गर्नुहोला, सेयर गर्नुहोला। तपाईँहरूलाई म के भन्न चाहन्छु भने पक्कै पनि तपाईँ सेयर गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र एक सेयरले तपाईँहरूको लागि, तपाईँहरूको सेयरले गर्दा कोही मान्छे को ज्यान जोगिन्छ भने तपाईँहरू किन सेयर गर्नुहुन्न? प्लिज सेयर गरिदिनु ल। Bye, take care. मैले सेयर मेरो लागि होइन, यो सिङ्गो नेपालमा जो यिनी दलालहरू, यिनी राम्रो कामहरूलाई गर्नेलाई मार्नेहरू जन्मिएका छन्, यिनीहरूलाई अब ठेगानो लगाउने दिन आइसक्यो। साथी हो, सबै जाग्नुपर्छ हामी युवाले, यो यसरी भएन। र म अहिले वर्किङमा छु, काम गर्ने टाइममा लाइभ आएको छु। त्यही पनि मलाई यो कामको मलाई योभन्दा नि ठुलो माया मेरो देशको छ, हृदयबाट भन्न चाहन्छु। जस्तो भाइको मन दुखेछ त्योभन्दा डबल मन दुखेको छ मेरो। प्लिज एउटा सेयर मलाई भाइरल नबनाउनु, तर यो घटिराखेका नेपाललाई भाइरल बनाउनु, नेपालका घटनाहरूलाई भाइरल बनाउनु भन्दै अहिलेको बसाइबाट छुट्न चाहन्छु। एउटा सेयर गरिदिनु होला, तपाईँहरू सेयर गरी अगाडि बढिदिनु होला भन्न चाहन्छु है त। ल, म पक्कै पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु। पहिलो भिडियोमा पनि मेरो 1,45,000 जनाले भ्यू गरेको छ। हस् त, धन्यवाद, take care, bye, see you next live, miss you, love you all. Comment गर्नु पनि नबिर्सिनु होला, कि मेरो कुरो नराम्रो लाग्छ भने भनिदिनु होला है त, सल्लाह सुझाव दिनु होला। त्यति त मलाई पनि आउँदैन होइन, तर त्यही पनि बोलिदिन्छु कहिलेकाहीँ जानी नजानी पनि भुल भए माफ गर्नुहोला। बाई, नमस्ते, जय Nepal, good night, good evening, good morning, bye bye, take care.